हामी चारजनाको चाहिँ नाम आएको छ।
चारजनाको हो समला राईको।
अनि मेरो नाम चाहिँ प्रश्न नै छ, मेरो नाम छ। अनि हाम्रो हिनाजीको चाहिँ उसले चाहिँ मिना भनेर लेखेको छ, तर मिनाको हाम्रो छेउमा ल्याउनु पर्यो।
हिना, ए मिना भन्ने अरूको नाम परेछ त्यसो भए है।
मिनाको हाम्रो परेको छ त्यहाँनिर।
अनि कर्मचारी, अब कर्मचारी किन अब यसरी आन्दोलनमा जानुभयो?
हामी
तपाईँहरू आन्दोलनमा जानुहुन्छ र?
होइन, यस्तो हो नि त, हामी कर्मचारी हुनुभन्दा अगाडि हामीहरू महिला हो नि त।
कर्मचारी नै भए पनि हामी नारी हौँ, नारीलाई बोलेको उसको अभिव्यक्ति विरुद्ध तपाईँहरू लाग्नुभएको भनेपछि तपाईँहरूलाई कारवाही हुन्छ कि हुँदैन?
हजुर, लागेको हो,
अब यसरी कर्मचारी पनि जाने, आन्दोलनमा जाने भनेर मेयर साहबले अब्जेक्सन गर्नुभएको छ कि छैन? त्यस्तो आएको छ कि
एउटा नारीले अर्को नारीमाथि यसरी होइन नराम्रो व्यवहार गर्यो होइन, यस्तो नराम्रो शब्दहरू प्रयोग गर्यो भने त हामीले उसको विरुद्धमा हामी त बोल्ने हाम्रो अधिकार होला नि त।
शब्द बोलियो भनेपछि तपाईँको
नारीलाई किन अपहेलना गर्ने?
त्यस्तो।
उसलाई पनि उसको मम्मीले नै जन्माएको हो नि त, जे होस् धरती हो नि त मम्मी भनेको, धरती हो आमा भनेको।
आमाकै कोखबाट जन्मिएको हो।
ऊ पनि नारी हो, हामी पनि नारी हो। नारीको इज्जत किन फ्याल्ने? बाट आएको सबै हामी जनता यहाँ धराने जति पहाडबाट आएको हो नि त।
अब धरानमा त फेरि अरू कर्मचारी पनि छ, महिलाहरू, अरू कर्मचारी चाहिँ किन आएन? उहाँहरूलाई सञ्जिता धमलाले बोलिएको शब्दले चाहिँ उहाँहरूलाई किन दुखेन? तपाईँहरूलाई मात्रै दुख्नु पर्ने कारण चाहिँ के हो त? तपाईँहरूले त मेयरले नै उकासेको, मेयरले परिचालन गरिएको, नभए कर्मचारी अरू पनि छ, तर काम छोडेर फेरि तपाईँहरू आन्दोलनमा जानुभयो,
मेयरले उकास्नु पर्दैन, के भएर चित्त दुखो, मान्छेको सबभन्दा चित्त हो के सर, चित्त दुखेपछि गएको हो हामी। हामीले देखिरहेका छौँ कर्मचारी हुनुहुन्थ्यो अरू पनि होइन, तर हाम्रो मात्रै नाम आयो त्यहाँनिर।
अरू पनि थियो भने चाहिँ
हामीलाई देख्नुभयो त्यो बारेमा पनि गौरव उहाँलाई नमस्ते छ।
नमस्ते पनि एउटा आन्दोलनै हो। त्यसो भए रोजगारलाई धारमा राखेर पनि फेरि पनि निरन्तर आन्दोलन गर्छु भन्नुहुन्छ कि सञ्जिता धमलालाई कारवाही हुनुपर्छ भन्नुहुन्छ कि होइन, हामीलाई फेरि अब मेयरले कारवाही गर्ने हो कि नगरपालिकाले निकालिदिने हो कि भनेर डर मान्नुहुन्छ कि पछि हट्नुहुन्छ कि के हुन्छ ल भन्नुहोस् त।
आन्दोलनै हो।
त्यो
हरूलाई पनि थाहा छ कि एउटा नारी भएर अर्को नारीलाई यसरी अपहेलना गरेर बोलेको छ। अब आफ्नो हजुर लडेकै हो नि त, हो लडेकै हो, लडेकै हो।
रोजगार गुमे गुमोस् तर अधिकारको लागि लड्छौँ हो, त्यही हो, सबैको त्यही हो। तपाईँहरूलाई त्यस्तो केही पनि आपत्ति छैन? मेयरले अथवा त्यहाँको प्रशासनले कारवाही गरे पनि तपाईँहरू आपत्ति छैन?
हामी 6जना जम्बु टोली मात्रै छैनौँ होइन, उहाँलाई कारवाही गर्ने यहाँ धराने चेलीबेटी सबै छौँ, सबैको चित्त दुखाउनु भएको छ उहाँले होइन। ऊ भनेको 2 दिन 3 दिन अब भाग्छ होला, आफ्नो ठाउँमा बस्छ होला, कानुनमा त आउनु पर्यो नि।
हामीलाई
दर्शक मित्रहरू, यति बेला हामी यो नर्सरी एरियामा छौँ। नर्सरी एरियामा यहाँनिर 6जना नर्सरीमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ।
हामीलाई चाहिँ जम्बु टोली भन्छ, जम्बु टोली।
हजुर, जम्बुटोली, ओहो नाम पनि खतरा रहेछ, जम्बुटोली। जम्बुटोली केही दिन अगाडि सञ्जिता धमलाले दिएको अभिव्यक्ति विरुद्ध उहाँहरू पनि आन्दोलनमा हिँडेको भनेर बाहिर आइसकेको। उहाँहरू चाहिँ विशेष गरी जम्बुटोली धरान उपमहानगरपालिकामा रहेको कर्मचारी भनिएको कर्मचारीहरू यसरी आन्दोलनमा आएको भन्ने कुराहरू बाहिर आइसकेको छ। अर्थात् भनौँ सञ्जिता धमलाले नै यस विषयमा कर्मचारीहरू पनि यसरी आन्दोलनमा आएको भनेर आपत्ति जनाएको छ। यस विषयमा म उहाँहरू किन कर्मचारीहरू चाहिँ आन्दोलनमा आउनुभएको भन्ने कुरा म सोध्छु। सर्वप्रथम जम्बु टोलीहरूलाई मेरो मिडियामा स्वागत छ।
नमस्कार।
अनि केही दिन अगाडि तपाईँहरू आन्दोलनमा जानुभएको थियो अरे है, त्यो कुरा फेरि सञ्जिता धमलाले पोस्ट गरेको छ अरे। कसको नाम परेको पहिला नाम, पहिला तपाईँको नाम भनिदिनुहोस्, अनि कसको नाम पऱ्यो भने सोध्छु। तपाईँको नाम भन्नु पहिला।
नमस्ते, मेरो नाम उमा विके।
हजुर, उमा विक।
उमा विके।
यता
नमस्ते, मेरो नाम रोजिना विश्वकर्मा हो।
यता
नमस्कार, म चाहिँ खुसी लिम्बू।
यता
नमस्ते, मेरो नाम चाहिँ हिना श्रेष्ठ हो।
नमस्ते, मेरो नाम पासाङ शेर्पा।
ए पासाङ शेर्पा, यता
नमस्ते, मेरो नाम टिका कार्की।
ठिक। अब तपाईँहरू 6जना नाम बताइसक्नुभयो होइन। अस्ति सञ्जिता धमलाले तपाईँहरूको कतिजना 6जना मध्ये कतिजनाको नाम दिएको छ त्यो भनिदिनुहोस् त, कसले भनिदिनुहोस्?
हामी चारजनाको हो समला राईको।
हामी चारजनाको चाहिँ नाम आएको छ। अनि मेरो नाम चाहिँ प्रश्न नै छ, मेरो नाम छ। अनि हाम्रो हिनाजीको चाहिँ उसले चाहिँ मिना भनेर लेखेको छ, तर मिनाको हाम्रो छेउमा ल्याउनु पर्यो है,
हिना, ए
स्पष्टीकरण गरिदिनु पर्यो।
स्पष्टीकरण चाहियो नि त। मिनाको मिना त हाम्रो टिममा हजुर, मिनाको हाम्रो परेको छ त्यहाँनिर होइन।
मिना भन्ने नाम मुछिएको छ, मिना भन्ने अरूको नाम परेछ त्यसो भए है।
अब हाम्रोमा चाहिँ मिना नामको चाहिँ कोही छैन।
मिना पनि ल्याउनु पर्यो यहाँ, को हो मिना? हाम्रो ग्रुपमा मिना छैन होइन।
अनि उहाँ भनेको हिना श्रेष्ठ हो होइन, अनि ऊ भनेको टिका कार्की भइहाल्यो, अनि उहाँ भनेको पासाङ शेर्पा भइहाल्यो।
पासाङ भनेपछि अरूको नाम थाहा नपाएर हो कि अब 6जना मध्येमा तपाईँहरू जम्मा कतिजना कर्मचारी हुन्छ यो जुन नर्सरीमा चाहिँ?
हजुर, अनि नर्सरीमा त हामी छजना।
छजना।
6जना नै हो। 6जना मध्येमा 4जना नाम मात्र पर्यो, दुईजना नाम परेन, एकजनाकोमा हिना आउनु पर्ने।
हजुर, चारजना। हजुर, हाम्रो होइन चारजनामा पनि नाम दुई तिनजनाको चाहिँ प्रष्ट नै आयो होइन, तर एकजनाको चाहिँ अर्कै नाम थोपिएको छ क्या।
हजुर, मिना
हजुर, त्यो मिना चाहिँ को हो?
मिना
को है।
हजुर, हाम्रो टिममा चाहिँ मिना भन्ने व्यक्ति चाहिँ हुनुहुन्न होइन।
अनि भनेपछि जानु चाहिँ तपाईँहरू चारैजना जानु, छजना जानुभएको थियो।
हजुर, हामीले 6जना गएको।
गएको हामी
अनि कर्मचारी, अब कर्मचारी किन अब यसरी आन्दोलनमा जानुभयो? तपाईँहरू आन्दोलनमा जानुहुन्छ र?
होइन, यस्तो हो नि त, हामी कर्मचारी हुनुभन्दा अगाडि हामीहरू महिला हो नि त, हामी भनेको नारी हो होइन।
हजुर, अँ
त्यो एउटा नारी भएर होइन अरू नारीको बारेमा इज्जतमा होइन दाग लाग्ने खालको टाइपको उसले कुरा गर्नु उसको गलत हो नि त, त्यो चाहिँ नहोस् भनेर।
अँ हजुर। भनेपछि कर्मचारी नै भए पनि हामी नारी हौँ, नारीलाई बोलेको उसको अभिव्यक्ति विरुद्ध तपाईँहरू लाग्नुभएको
हजुर हजुर,
लागेको हो।
लागेको हो, लागेको।
भनेपछि तपाईँहरूलाई कारवाही हुन्छ कि हुँदैन? अब यसरी कर्मचारी पनि जाने, आन्दोलनमा जाने भनेर मेयर साहबले अब्जेक्सन गर्नुभएको छ कि छैन? त्यस्तो आएको छ कि?
अहिलेसम्म हाम्रो आएको छैन।
हजुर
अनि अब अब्जेक्सन आउनु पनि आउँछ जस्तो लाग्दैन, किनभने हामी कर्मचारी त हो, तर कर्मचारीमाथि अगर कर्मचारी हामी नारी हो नि त, कर्मचारी साथसाथ हामी नारी पनि हो।
हजुर हजुर, अँ
तर एउटा नारीले अर्को नारीमाथि यसरी होइन नराम्रो व्यवहार गर्यो होइन, यस्तो नराम्रो शब्दहरू प्रयोग गर्यो भने त हामीले उसको विरुद्धमा हामी पनि त बोल्ने हाम्रो अधिकार होला नि त।
अँ शब्द बोलियो भनेपछि तपाईँहरू कर्मचारी भएको नाताले होइन, एउटा नारी भएको नाताले चाहिँ ऊ विरुद्ध सञ्जिता धमला पनि एउटा नारी नै हो, एउटा नारीले अर्को
हजुर, हो हो,
नारीले नारीलाई किन अपहेलना गर्ने
नारीको त्यस्तो।
हजुर,
भनेर चाहिँ हामी गएको हो त्यहाँनिर।
गएको।
अब
अपहेलना किन भयो नारीमाथि? उसको पनि, उसलाई पनि उसको मम्मीले नै जन्माएको हो नि त, जे होस् धरती हो नि त मम्मी भनेको हो कि होइन भन्नुहोस् तपाईँ पनि।
आमाकै कोखबाट जन्मिएको हो नि त उसलाई पनि।
धरती हो आमा भनेको, ऊ पनि नारी हो, हामी पनि नारी हो। नारीको इज्जत किन फाल्ने होइन? हामी पनि, म पनि पहाडबाटै आएको, ऊ पनि पहाडबाटै आएको, सबै हामी जनता यहाँ धराने जति पहाडबाट आएको हो नि त, आएको हो नि त।
पहाडदेखि नै आएको।
अनि जस्तै तपाईँहरू अब 6जना कर्मचारी भने एउटा नर्सरीमा काम गर्ने जम्बो टोली पो भन्नुभयो, जम्बो ग्याङ, जम्बो ग्याङ कि जम्बो टोली के भन्नुभयो है।
हजुर हजुर, टोली नै राम्रो होला।
अनि अब धरानमा त फेरि अरू कर्मचारी पनि छ, महिलाहरू, अरू कर्मचारी चाहिँ किन आएन? उहाँहरूलाई सञ्जिता धमलाले बोलेको शब्दले चाहिँ उहाँहरूलाई किन दुखेन? तपाईँहरूलाई मात्रै दुख्नु पर्ने कारण चाहिँ के हो त?
होइन, यस्तो होइन, यस्तो हो नि त, हामीले चाहिँ दुखेको मतलब पनि होइन, जति पनि हामीहरू अब कसैले सायद थाहा नपाएर नआउनु पनि सक्छ होइन, कहिले अब थाहा हुँदा हुँदा पनि नआउनु सक्छ। त्यो भनेको आफ्नो आफ्नो ठाउँमा होइन एउटा परिस्थिति पनि सायद त्यस्तै आयो होला, तर हामीले चाहिँ थाहा पायौँ होइन, एउटा नारी भएर नारीमाथि नै यस्तो नराम्रो शब्दहरू प्रयोग गरिरहेको छ भने यो स्थितिलाई चाहिँ हामीहरू अलिकति स्टप गर्नुपर्छ, स्टप गराउनुपर्छ भन्ने खालको मानवता, सरी मानवता भन्दा पनि हामी एउटा नारीको हिसाबले चाहिँ होइन हामी त्यहाँ गएको
अनि तपाईँहरूले त मेयरले नै उकासेको, मेयरले परिचालन गरिएको, नभए कर्मचारी अरू पनि छ
मेयरले उकास्नु पर्दैन हामीलाई, मेयरले उकास्नु पर्दैन। हामी पनि एउटा महिला हो, महिलाको अधिकारमा हामी बोल्न पाउनु पर्यो क्या सर।
बोल्न पाइन्छ नि त।
त्यो कुरा हो नि त
अब
है।
हाम्रो त दुःख लाग्दो चाहिँ।
यस्तो हो नि त, हामी भनेको
दुःख लाग्दो चाहिँ के भने हामी मेयरले उचालेर उचाल्ने, मेयरले जा भनेर जाने, त्यो ठाउँमा चाहिँ यो हामीले त काम गर्न पठाउनु भएको छ, काममा जा भनेर भन्नुभएको हो नि होइन। तर के भएर चित्त दुखो, मान्छेको सबभन्दा चित्त हो के सर, चित्त दुखेपछि गएको हो हामी त्यहाँनिर चाहिँ।
तर काम छोडेर फेरि तपाईँहरू आन्दोलनमा जानुभयो। अनि अरू कर्मचारीहरू चाहिँ किन चित्त दुखेन होला? फेरि पनि मैले यो
कर्मचारी जानुभएको थियो होला कि, तर उहाँहरूको नाम आएन, हाम्रो नाम आयो।
नाम आएन, हाम्रो नाम चाहिँ आएको हो
चिनेको हामीलाई रहेछ होइन, ठिकै छ, त्यसमा पनि गुनासो भएन।
भनेपछि त्यहाँनिर अरू कर्मचारी थियो होला त्यो भिडमा,
हामीले देखिरहेका छौँ कर्मचारी हुनुहुन्थ्यो अरू पनि होइन, तर
अरू पनि थियो
हजुर।
हाम्रो मात्रै नाम आयो त्यहाँ।
भनेपछि तपाईँहरूको मात्र नाम किन पोल्यो भन्ने पनि हो त्यसो भए?
खै त्यसमा त अब के भएर पोलो होइन, किन पोलो?
खै किन किन त्यसरी बोल्यो होइन, त्यो त मलाई हामीलाई थाहा
हामी नजिक थियौँ होला क्या उसको अगाडि, त्यही
उसको अगाडि
भनेपछि तपाईँहरूलाई मात्र चिनेको हो त त्यसमा कर्मचारी भनेर?
भएर चाहिँ है होला।
त्यस्तै होला।
उसको लागि चाहिँ हामी आँखामा थियौँ होला क्या, अरूलाई देख्नु भएन उहाँले होइन, हामीलाई देख्नुभयो।
अब हाम्रो नाम बके त होला।
त्यो बारेमा पनि गौरव उहाँलाई नमस्ते छ उहाँलाई।
नाम चिनेकोमा, मान्छे चिनेकोमा नमस्ते,
नमस्ते।
गौरव नमस्ते।
नमस्ते पनि एउटा आन्दोलनै हो त्यसो भए।
आन्दोलनै हो,
मान्छेले विभिन्न विरोध गरेर होइन, नाराबाजी गरेर विरोध गर्छ, तपाईँहरूले नमस्ते गरेर विरोध गरिदिने।
नमस्ते गरेर, नमस्ते गरेर चिन्यौँ हामी उहाँसँग चाहिँ।
अनि अब के हुन्छ अब तपाईँहरूले अब आन्दोलनमा जानुभयो, तपाईँहरूको आफ्नो भनौँ न एउटा कर्मचारीको नाता, तपाईँहरूलाई कर्मचारीको आफ्नो कामलाई पनि खुकुरीको धारमा राखेर हामीलाई हटाओस् तर हाम्रो अधिकारको लागि हो भन्ने कुरो लगभग लगभग होला, त्यस्तो होला।
हो,
के हुन्छ त अब यो कुरोहरू त अब पेचिलो बन्दै जान्छ, यो त अलिकति पेचिलो भइरहेको छ, एकअर्कालाई दोषारोपण विरोध गर्ने, कारबाहीको मागहरू गर्दै जाने। तपाईँहरूले पनि इलाकामा हाल्नुभएको छ निवेदन होइन, सञ्जिताले पनि निवेदन हालेको छ भन्ने कुरा आइरहेछ। अब के हुन्छ होला आगामी दिनमा तपाईँहरू आफ्नो अब यो रोजगारलाई धारमा राखेर पनि फेरि पनि निरन्तर आन्दोलन गर्छु भन्नुहुन्छ कि सञ्जिता धमलालाई कारबाही हुनुहुन्छ हुनुपर्छ भन्नुहुन्छ कि होइन, हामीलाई फेरि अब मेयरले कारबाही गर्ने हो कि नगरपालिकाले निकालिदिने हो कि भनेर डर मान्नुहुन्छ कि पछि हट्नुहुन्छ कि के हुन्छ ल भन्नुहोस् त त्यो।
हामी चाहिँ पछि नहट्ने होइन। हामी भनेको स्वतन्त्र हो होइन, हामी भनेको स्वतन्त्र हो, हामी प्लस नारी पनि हो। हामीहरू आफ्नो लागि हामीले लड्ने हाम्रो अधिकार पनि छ होइन। अब हामी आफ्नो लागि लड्दा लड्दै यदि कसैले हामीलाई जागिरदेखि निकाल्नुहुन्छ या नगरपालिकाले जागिरदेखि निकाल्नुहुन्छ, त्यो त असम्भव त भन्नु मिल्दैन र, तर जहाँसम्म त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने नगरपालिकामा जति पनि ठुल्ठुला हाम्रा प्रतिनिधिहरू, ठुल्ठुला हाकिमहरू बस्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ कि एउटा नारी भएर अर्को नारीलाई यसरी अपहेलना गरेर बोलेको छ होइन। त्यसको विरुद्धमा हाम्रो नारीहरू होइन उठेर गएको छ, आफ्नो विरुद्धमा उनीहरूले आवाज उठाएको छ भने उठाएको छ भनेर उहाँहरूलाई सायद बुझ्नुहुन्छ होइन। त्यही भएर त्यस्तो खतरा हुन्छ जस्तो चाहिँ लाग्दैन अब होइन। अब अहिलेसम्म ठिकै छ,
खतरा हुन्छ जस्तो लाग्दैन? खतरा भए पनि तपाईँहरू सामना गर्न तयार छ, निकाले पनि निकाल्छ भन्नुहुन्छ तपाईँहरू?
गर्नुपर्छ, त्यो त गर्नै पर्छ। अब हामीले गर्नुपर्छ, किनभने हामीले आफ्नो लागि लडेको थियौँ नि त, लडेको हो नि त।
आफ्नो अधिकारकै लगेको रोजगार गुमे गुमोस् तर अधिकारको लागि लड्छौँ हो, त्यही हो, सबैको त्यही हो।
अब आफ्नो हजुर लडेकै हो नि त, हो लडेकै हो, लडेकै हो।
तपाईँहरू त्यस्तो केही पनि आपत्ति छैन? मेयरले अथवा त्यहाँको प्रशासनले कारबाही गरे पनि तपाईँहरू आपत्ति छैन?
छैन छैन, किनभने हामी आफ्नो लागि लडेको हो।
अधिकारको लड्नुहोस् तपाईँहरू।
हामीलाई कसैले उचालेर हामी गएको होइन क्या, हामी स्वतन्त्र भएरै गएको हो।
हजुर उचालेको पनि होइन होइन। अनि हजुर कसैले जा भनेर हामीले गएको पनि होइन, कसैको कुनै संस्थाले यो ठाउँमा गएर तिमीहरू आन्दोलन गर भनेर हामीले भनेको पनि होइन।
आफै बुझ्नुभयो।
हामी एउटा नारीको हिसाबले होइन, नारीको हिसाबले हामीले गएको, कसैको हात छैन यो उसले जा भनेर गएको या फल्नाले जा भनेर गएको भन्ने हाम्रो चाहिँ कोही छैन।
भनेको पनि होइन।
हामी आफै गएको, आफ्नै
दर्शक मित्रहरू, म स्पष्ट पार्न चाहन्छु, यति बेला मेरो अगाडि हुनुहुन्छ नर्सरीमा काम गर्दै हुनुहुन्छ 6जना दिदीबहिनीहरू, उहाँहरूलाई जम्बो टोली भनेर पनि चिनिँदो रहेछ। र मैले बुमको अभावले उहाँहरू काम गर्दै रहेको अवस्थामा उहाँहरूको मैले कचियामा मेरो बुमलाई मैले राखेँ, यसको अन्यथा नलिदिनु होला पनि भन्न चाहन्छु कि 6जना हुन्छ, सिङ्गल भयो भए मैले त्यो पिनलाई मैले उहाँहरूको कहीँ सिउरिने थिएँ, तथापि बुम नभएको कारणले गर्दाखेरि पनि मैले कचियामा मेरो बुम लगाएर देखाएर चाहिँ यसको अन्यथा नलिदिनु होला पनि भन्न चाहन्छु। फेरि पनि म कुराकानीमा जोड्न चाहन्छु, अब तपाईँहरू यसरी लागिरहँदाखेरि अब यो के हुन्छ? अब मेयरले पनि उजुरी हाल्नुभयो, तपाईँहरूले पनि उजुरी हाल्नुभयो, तर अहिलेसम्म सञ्जिता धमलालाई पक्राउ गर्न सकिएको छैन होइन? यो पक्राउ नहुनुमा के हुन्छ? अथवा सञ्जिता धमला अब भोलिको दिनमा फेरि पक्राउ गरेर कारबाही नगरिएमा तपाईँहरूले के के गर्नुहुन्छ? के छ त्यस्तो योजनाहरू? कसरी सल्लाह भइरहेको छ? तपाईँहरूको नाम समेत पोलिदिएको छ, के हुन्छ भनिदिनुहोस् त त्यो पनि।
अब यस्तो हो नि त, अब कारबाही त उसलाई हुनैपर्छ, किनभने गाउँदेखि आएर होइन
अब यहाँ चाहिँ हामी 6जना जम्बु टोली मात्रै छैनौँ होइन, उहाँलाई कारवाही गर्ने यहाँ धराने चेलीबेटी सबै छौँ, सबैको चित्त दुखाउनु भएको छ उहाँले होइन। हामी यति 6जनाको मात्रै चित्त दुखाए त उसलाई पनि माफी दिन्थ्यौँ होला हामी। तर यो सबै देश विदेश होइन, यो नेपालभरि उसले त पहाडबाट झरेको छोरी चेली यस्तो भनेपछि त हामीलाई चित्त दुखेर होइन, सबै हामीभन्दा जान्ने जान्ने चेलीबेटी हुनुहुन्छ, मेरो दिदीहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि न्यायमा त ल्याउनुपर्छ नि, ल्याउनुपर्छ र हामी पनि उभिनुपर्छ। जसले गल्ती गरेको छ त्यो उभिनुपर्छ नि मान्छे।
तर किन फेरि अब यत्रो निवेदन दिँदा पनि उहाँ जस्तै सञ्जिता धमलालाई कारबाही नगरेको होला त किन त्यस्तो? अब तपाईँले भन्नुभयो देश विदेशबाट पनि अब लागि परेको छ भनेर विरोध गरेको छ सञ्जिता धमलालाई भने सञ्जिता धमलालाई त्यसो भए प्रशासनले पनि सुरक्षा दिएको हो त कारबाही नगरिकन कि के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
होइन, ऊ भनेको 2 दिन 3 दिन अब भाग्छ होला, आफ्नो ठाउँमा बस्छ होला, कानुनमा त आउनु पर्यो नि, भोलिको लागि झुक्नु परेन, साध्यै हुँदैन।
भने चाहिँ भागेर साध्य हुँदैन भन्नु खोज्नुभएको?
कानुनमा र न्यायमा त आउनु पर्यो नि, उसले झुक्नु पर्यो नि, उसको गल्ती छ भने ऊ झुक्नु पर्यो, हाम्रो गल्ती छ भने हामी झुक्नु पर्यो नि त, होइन र?
झुक्नु पर्यो।
उसको गल्ती नभएको भए ऊ त लुक्दैन थियो नि त। उसले त मेयर साहबको कोठामै गएर, सरी अफिसमै गएर भन्नुभएको छ कि I am a many proof है।
लुक्दैन थियो नि त, ऊ त
अब I am a many proof भनेको त अब उसलाई थाहा छ होला, उसँग धेरै नै प्रुफहरू छ भने एउटा प्रुफ त देखाउनु पर्यो नि त उसले, किन देखाएन त?
भनेपछि सञ्जिता धमला अहिले सामान्यमा नआउनुमा उसको गल्ती भएर भागिएको हो त्यसो भए?
गल्ती 100% गल्ती हो नि। यदि उसँग सबुत प्रमाण छ भने ऊ आउनु पर्थ्यो नि त, इलाकामा आउनु पर्थ्यो नि त। हामी इलाकामा 3-4 घन्टा उसलाई पर्ख्यौँ होला, सामाजिक सञ्जालमै देखाउनु पर्यो क्या, सेपरेटमा
सबुत पनि सामाजिक सञ्जालमै देखाउनु पर्यो क्या।
भनेपछि सामान्य सञ्जालमा बोलिएको र सामान्य सञ्जालमा देखाउनुपर्छ भन्ने हो।
होइन। हो, किनभने ऊ सामाजिक सञ्जालमै बोलेको हो त सबुत पनि सामाजिक सञ्जालमै देखाउनु पर्यो क्या उसले।
100%
अब के हुन्छ त? अब एउटा नारीले अर्को नारीलाई वा जानेर वा नजानेर बोलियो होला, तथापि अब तपाईँलाई ठेस लाग्यो भन्ने कुरोहरू भइरहेछ होइन?
होइन होइन, उसलाई चाहिँ नजानेर त ऊ बोलेको त होइन, उसले जानेरै बोलेको हो नि त।
नजानेर त कसरी बोल्छ?
देश विदेश हल्लाको मान्छेले कसरी जान्दैन?
उसले
दुनियाँ सारा संसार मान्छेले चिनेको
पत्रकार जस्तो मान्छे,
चिनेको
मान्छे हो।
पत्रकार जस्तो मान्छेले नबुझिकन नचिनिकन त कसरी तपाईँहरू पनि बुझ्नुहुन्न नि त, पत्रकार हो तपाईँ पनि,
मान्छेले न त बोल्दैन पक्कै पनि। तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, तपाईँ पनि कति बुझेर होइन, कति सम्झेर सोध्नुहुन्छ नि त।
सोध्नुहुन्छ।
तर ऊ एउटा पत्रकारिताको लाइनमा लागिसकेपछि उसले त्यसरी बोल्ने, त्यो पनि सामाजिक सञ्जालमा, पब्लिक एरियामा त्यसो त बोल्नु मिल्दैन नि त।
पब्लिक एरियामा
उसको त 100% उयो छ नि त,
एउटा नारीले अर्को नारीमाथि जानी जानी बोलिएको, त्यसो भए
हो, जानी
जान जाने अपमान गरेको हो नि त।
अपमान गरिएको हो।
हामी नारीमाथि मतलब पहाडदेखि आउने जति पनि स्टुडेन्टहरू छ उनीहरूले पार्ट जब यौन धन्दा गर्छ, त्यो उसले भन्नु खोजेको के हो? ऊ पनि त नारी हो नि, ऊ पनि त्यसो भए यौन धन्दा गर्छ भनेर हामीले भन्नु त उसलाई बिना प्रुफमा मिल्दैन नि त, होइन?
नारी हो नि, पहाडबाटै झरेको हो नि,
उसको पनि त घरमा दिदी बहिनी होला नि त, उसको दिदी बहिनी पनि पार्ट
अनि
दाजुभाइ होला।
टाइम पढेर के यौन धन्दामै जान्छ त?
यौन धन्दा गरेको त्यसरी हामी त उसलाई भन्नु मिल्दैन नि त, किन हामीसँग सबुत छैन। यदि उसले त्यत्रो सबुतको साथ उसले यति छाती ठोकेर सबुत छ भनेर उसले भनेको हो नि त सञ्जालमा, त फेरि त्यो सबुत चाहिँ किन देखाएन त? देखाउन भन्दाखेरि देखाउनु मिल्दैन।
भनेपछि आगामी दिनहरूमा तपाईँले पनि उसले भने जस्तै तपाईँहरूले पनि फेरि पनि अब सञ्जिता धमला पनि यस्तै हो भन्दा पनि हुन्छ, यदि ऊ कानुनी दायरामा आउँदैन अथवा उसँग भएको सबुत प्रमाणहरू बाहिर ल्याउँदैन भने हामीले पनि त्यसरी ब्लेम लाउँदा हुन्छ भन्ने कुरो हो त्यसो भए।
त्यो ब्लेम लगाउनु भन्दा पनि हामी चाहिँ अब उसले जुन तरिकाले बोलिरहेको छ हामी त त्यो तरिकाले बोल्नु भएन नि त। किनभने ऊ जति गिरेको छ नि त्यति हामीहरू गिरेको छैनौँ।
हजुर।
हामीसँग एउटा मानवता छ होइन, सोच छ, विचार
भनेपछि अब यस्तो एउटा शब्द नराम्रो नहोला, कुकुरले टोक्यो भन्दा कुकुरले टोक्नुपर्छ भन्ने होइन है, त्यस्तो भन्न खोज्नुभएको तपाईँहरूले।
होइन होइन हो होइन।
अब त्यसो भए त अब म अलिकति मिलोमतो गर्नुपर्ने हो। धरानमा त सामाजिक सङ्घ संस्थाहरू छ, महिला सञ्जाल भन्नेहरू छ। यत्रो हङ्गामा मचिँदाखेरि महिला सञ्जालहरूले पनि यसलाई अलिकति समाधानको पाटोमा लानुपर्ने थियो जस्तो लाग्छ। मैले योभन्दा अगाडि एउटा भिडियोमा मैले बोलेकै छु कि यसरी हङ्गामा मचिँदाखेरि होला राजनीतिक दलको अब महिला सङ्गठनहरू हुन्छ, त्यो राजनीतिक दलको पाटोमा भयो, तर पनि तटस्थ रूपमा स्वतन्त्र रूपमा एउटा नारी सञ्जालहरू छ, महिला सञ्जालहरू छ, उसले त यहाँको पीडित भनिएका दिदीबहिनीहरूलाई बोलाएर होइन, सञ्जिता धमलालाई बोलाएर पनि एउटा छलफल गर्न सक्थ्यो। अब इलाकामा गइसकेको अवस्था, तथापि त्यो इलाकामा गएको निवेदनलाई ब्याक गरेर है अलिकति यसलाई चाहिँ छलफलमा ल्याउन सकिन्थ्यो होला नि त समाधान गर्नलाई, होइन? हो कि होइन भन्नुहोस् त? अब के हुनसक्छ होला? अब तपाईँहरूको माग चाहिँ के हुन्छ सञ्जिता धमलाप्रति, के हुन्छ अब तपाईँहरू त्यो अन्तिममा भनिदिनुहोस् त।
अब त्यस्तै हो, उहाँको त अब त्यो होइन एउटा कानुनी रूपले गइरहेको छ होइन। हिजो पनि उहाँको विरुद्धमा अनि गइसक्नु भएको छ।
तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नुभयो अब त्यसो भए?
हिजो हामीभन्दा धेरै बुझ्ने जान्ने दिदी बहिनीहरू
हामी भन्दा
हजुर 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 अँ अँ अँ
हुनुहुन्छ होइन। हिजो ज्ञापन पत्र पनि बुझाउनु भयो होइन, सिडिओ कार्यालयदेखि लिएर होइन नगरपालिकासम्म होइन सबैले एउटा आरोप लगाएको छ नि त उसले,
गइसक्यो,
अँ
सञ्जिताले सिडिओ कार्यालय, नगरपालिका अनि वडामा होइन
नगरपालिका वाडा।
अँ अँ
उहाँहरू पनि उठ्नु पर्यो क्या, हामीले कहिले यस्तो गल्ती गरेको छौँ होइन, तिमीले प्रमाण लिएर आउनु पर्यो भन्ने खालको होइन।
हो ए हजुर।
तर उहाँहरू चाहिँ अहिले
अब त्यहाँ दुईवटा कुरो भयो, एउटा नागरिकताको विषय भयो, अर्को भनेको महिलाहरूलाई दिएको अभिव्यक्ति।
हजुर हजुर
दुईवटा कुरोमा तपाईँहरूले पोइन्ट पक्रिनु भएको छ भने नागरिकताको विषयमा पनि वडादेखि लिएर सिडिओ कार्यालयसम्म मुछिएको छ होइन, अनि अर्को भनेको पहाडबाट झरेको भन्ने कुरोहरू छ।
सिडिओ कार्यालय हजुर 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 झरेको हजुर हजुर हजुर
त्यो कहाँसम्म के होला पक्कै पनि छानबिन हुन्छ होला,
हजुर हुनैपर्छ नि त, हुनैपर्छ, आउनै पर्छ, ऊ नआए हुँदैन, आउनै पर्छ।
हुनैपर्छ, कारबाहीको दायरामा आउनैपर्छ भन्ने हो।
ऊ त्यत्तिकै है स्ट्याटसमा दुनियाँ लेखेर है अनि त्यो भित्रभित्र बसेर ऊ 10 दुनियाँ स्ट्याटसहरू लेख्दै भने यो फल्ना त्यो फल्ना यो फल्ना भनेर ऊ हुँदैन नि त, त्यस्तो
ल
सामाजिक सञ्जालमा आएर उसले एउटा प्रुफै देखाएपछि उसले किन गरिराख्नु पर्यो पोस्ट?
हुँदैन। अनि अनि
छिनछिनमा गर्नु भएन
भनेपछि प्रुफ देखाएको खण्डमा अब तपाईँहरू फेरि अर्को पाटो जानुपर्ने हो, त्यहाँ के कस्तो भइरहेको छ, यदि त्यस्तै गरेर यौन धन्दा भएको छ भने फेरि पनि तपाईँहरू जानुपर्ने हुन्छ त्यहाँनिर कारबाही गर्नको लागि भन्ने कुरो हुन्छ।
छैन होइन, यस्तो हो नि त।
के हुन्छ त्यो?
अब यो धन्दा गरेकै हो भनेर उसले चाहिँ सबसे पहिले चाहिँ हामीलाई प्रुफ देखाउनु पर्यो क्या, प्रमाण देखाउनु पर्यो क्या।
प्रमाण देखाउनु पर्यो नि त पहिला।
प्रमाण देखाइसकेपछि हामीहरू त्यही प्रमाणको आधारले अगाडि बढ्ने हो नि त, हो नि त।
अगाडि बढ्ने हो।
अब उसले प्रमाण देखाएको छैन, मुखले मात्रै भनेको छ होइन, त्यसमा त हामीहरू कसरी अगाडि बढ्ने त?
यौन धन्दा भन्छ, यौन धन्दा कुन ठाउँमा गरेको थियो, कहाँ गरेको थियो, कुन होटेलमा गरेको थियो, कस्तो मान्छेसँग गरेको थियो र कुन समयमा गरेको थियो, त्यो पनि प्रुफ देखाउनु पर्यो क्या उसले।
गरेको हो, कुन होटलमा गरेको थियो, कुन समयमा गरेको थियो, कुन दिनमा गरेको थियो, त्यो पनि प्रुफ देखाउनु पर्यो क्या।
हामीसँग स्पष्ट माग्छ भने हामीलाई स्पष्ट लिनुको लागि ऊ नै आउनु पर्यो यहाँनिर। हामी दिन्छौँ स्पष्ट उसलाई यहाँनिर, सक्छ भने आओस्, हामी दिन्छौँ उसलाई प्रुफ स्पष्ट गरेर।
उसले अब त्यस्तो स्पष्टीकरण मागेको छ भने अब उसको त्यति हिम्मत छ भने यहाँ आएर हामी यहीँ हुन्छौँ भनेर काम गरिरहेको छौँ, आएर मागोस् न।
हामी कर्मचारीको हजुर हजुर हजुर,
भनेपछि तपाईँहरू खुलेआम रूपमा हुनुहुन्छ, ऊ चाहिँ लुकेर बसेको छ।
हो त 100% हो नि,
हामी कर्मचारीको नाम उहाँले दिनुभएको छ, त्यस कारणले होइन उहाँ नै आउनु पर्यो हामीसँग स्पष्टीकरण माग्नुको लागि।
हजुर,
हामी दिन्छौँ उहाँलाई स्पष्टीकरण।
भनेपछि थप कर्मचारीहरू पनि गएकै छ, अरू कर्मचारीको नाम किन आएन?
किन आएन? हजुर, हामीसँग पनि त्यो गुनासो छ।
नचिनेर पनि होला नि त, फेरि
हजुर, नचिनेर त होइन, अब उसले हजुर दुखमान छैन,
नचिनेर पनि होला। अरू कर्मचारीको नाम आएन, त्यसमा हामीलाई दुख मन पनि छैन होइन।
भएन।
हजुर, दुख त्यहाँनिर सायद उसले कसैले चिनेको मान्छे या कोही कसैले खटाएको थियो होला क्या त्यहाँ ग्रुपमा नै, त्यही भएर त नामहरू भन्यो नि त। मेरो वास्तविक नाम कसैलाई थाहा छैन, उसले मेरो वास्तविक नाम पनि भनेको छ होइन। मेरो वास्तविक नाम चाहिँ सूर्य लिम्बू हो, त्यो पनि उसले भनेको छ होइन। त्यहाँनिर कसैले खटाएको थियो क्या त्यो इलाकामा चाहिँ हामीहरू हुँदाखेरि। अनि इलाकामा त्यस्तो गरेको 58 मिनट समथिङ, 58 मिनटको भित्रभित्रमा उसले पोस्ट गरिसकेको थियो त्यहाँनिर एउटा।
पोस्ट भएको छ।
त्यहाँ घेराउ गरिसकेपछि
हजुर
हजुर हजुर
58 मिनट लगभग 1 घन्टाभित्रमा चाहिँ नाम पनि आयो, कर्मचारीहरू यसरी आन्दोलनमा आएको छ भनेर।
हजुर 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 मेयरले खटाएको हो, मैले त्यसो बिहानै मैले खबर सुनेको छु भने मेयर साहबले हामीलाई पठाएको हो भनेर त्यसलाई कसले खबर दियो, त्यस सन्जितालाई कसले खबर दियो, त्यो मान्छे पनि हाम्रो छेउमा ल्याउनु पर्यो।
बिहानदेखि नै मेयरले खटाएको छ भनेर
भनेपछि यसरी भित्रभित्रै सञ्जिताले मान्छे खटाएको छ भन्नुहुन्छ तपाईँहरू?
हजुर,
खटाएकै हो नि, नखटाएको भए त हामीले कसरी मेरो नाम कसरी थाहा, मेरो साथीको नाम कसरी नाम उसले खटाएकै हो नि।
होइन? यो त अब सामाजिक सञ्जालमा अब हामी अब मिडियाकर्मीहरूले पनि अब हालिरहेको हुन्छ, अब मान्छेले चिन्छ होला नि त, भिडियो हालेपछि देखिहालिन्छ नि त।
त्यसमा हाम्रो त त्यो मिडियाकर्मीहरूले खिचिरहेको थियो जस्तो त लागेन मलाई, खिचिरहेको थियो त्यतिखेर
थिएन।
त्यति बेला थिएन,
थियो जस्तो त लागेन।
हामी त त्यति बेला त हामी
मिडियाकर्मीहरू थिएन।
मिडियाकर्मीहरू त हुनुहुन्थ्यो, हामी क्यामेराको अगाडि पनि आएको
क्यामेराको अगाडि पनि आएको थिएनौँ।
ए भनेपछि तपाईँहरू
थिएनौँ हामीहरू।
मिडियाकर्मीले खिच्यो भने नि वास्तविकता कसरी थाहा
हजुर,
वास्तविक नाम त सायद कसैलाई थाहा छैन, मेरो वास्तविक
भयो? वास्तविक
थाहा छैन है?
कसैलाई थाहा छैन
मिडियाहरूलाई त खुसी लिम्बू भनेर चिन्नुहुन्छ मिडियाहरूले चाहिँ।
भनेर मात्रै चिन्नुहुन्छ क्या।
खुसी लिम्बू भनेर चिनिन्छ।
हजुर,
उहाँलाई त्यसरी चाहिँ चिन्नुहुन्छ, तर सूर्य हो भनेर थाहा छैन कसैलाई।
कसैलाई थाहा छैन मेरो वास्तविक नाम के हो त्यो कसैलाई थाहा छैन, त्यो पनि थाहा छ क्या। त त्यसको मतलब चाहिँ सायद उसले नै कसैलाई खटाएको थियो होला क्या, जहाँसम्म मलाई लाग्छ।
ल, धेरै धेरै धन्यवाद महिला दिदीबहिनीहरू। एउटा नारीले अर्को नारीमाथि अपशब्द बोलिएको भन्ने जुन तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, पक्का पनि हामी पनि नारी नारी मिलोस् भन्ने चाहन्छौँ, नारी नारी जुझ्नुपर्छ भन्ने होइन है। अझ पुरुषहरूले नारीहरूमाथि अन्याय गरेको छ भने त्यसमा तपाईँहरू एक भएर जानुपर्ने हो, तर यहाँ नारी नारी नै अलिकति बाजिएको अवस्था छ। आगामी दिनहरूमा यसलाई बसेर झगडा नगरिकन बसेर नै छलफल गरेर समाधान गर्नु राम्रो हुन्छ होला जस्तो लाग्छ हामीले हेर्दाखेरि।
हो नि, हो। तर उसले एउटा मात्रै हामीले सबुत देखाएको भने त्यो समाधान भइहाल्थ्यो नि, तर ऊ सबुत
भनेपछि सबुत नदेखाउनुमै अलिकति तपाईँहरूलाई झन् अब के भने यसलाई आक्रोश, रिस,
हो नि, हो नि,
अनि अब उसले अब I have a many proof भन्छ होइन, प्रुफ देखाओस् न त त्यो ठाउँमा, सामाजिक सञ्जालमा प्रुफ देखाइदियोस् न।
त्यत्तिकै ब्लेम लगाएको भन्नुहुन्छ तपाईँहरूले?
देखाइदिएपछि त हजुर हामी त त्यत्तिकै नै उसले हामी चाहिँ के भन्छौँ भने त्यसले त्यत्तिकै नै ढाँटिरहेको छ क्या, प्रुफ छ भन्दै ढाँटिरहेको।
उसँग कोही सबुत प्रुफ छैन।
छैन।
हजुर, छैन छैन। अनि एउटामा अब त्यस्तै हो, उसँग प्रुफ त छँदै छैन, प्रुफै नभइकन उसले आक्रोशमा बोलेको या केमा बोलेको त्यो थाहा भएन। ऊ जेमा पनि बोलोस्, तर हामीलाई चाहिँ सबुत चाहियो क्या, सबुत चाहिँ चाहियो।
ल हुन्छ, धेरै धेरै धन्यवाद जम्बो टोलीहरूलाई तपाईँहरूको अभिव्यक्ति राखिदिनु।